So hello guys, welcome back again to my YouTube channel. So आज हामी फेरि खेल्नेछौँ माइनक्राफ्ट। सो माइनक्राफ्ट सर्भाइभल सिरिजको episode number 6। So without wasting any time, let's start.
म कोरियोग्राफर होइन, कोरियोग्राफी गर्छु होइन। नेपालको अहिले टप टप एक्टरहरू देखिरहेको छौ नि, उनीहरूलाई डान्स कोरियोग्राफी गर्छु होइन, डान्स सिकाउँछु होइन। अनि त्यो सँगसँगै गीत पनि गाउँछु होइन। अब भर्खरै अब नयाँ एल्बम आउँदैछ, आफ्नै कोरियोग्राफी आफ्नै भोइसमा। फुलबुट्टे सारी चपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार।
सो आजको यो एपिसोडमा चाहिँ हामी एनिमल फार्म गर्नेछौँ होइन। सो एनिमल फार्ममा चाहिँ हामी के के पाल्नेछौँ भन्दाखेरि पिग, सिप, काउ। मेन कुरा भनेको चाहिँ हनी बी पाल्नेछौँ है। सो हनी बी चाहिँ आर्टिफिसियली होइन कसरी स्पन गर्न सकिन्छ भनेर चाहिँ म यो भिडियोको लास्टमा भन्छु है। सो मैले मेरो एरियातिर चाहिँ होइन अलिअलि चेन्जहरू चाहिँ गरेको थिएँ होइन। सो त्यो चेन्ज भनेको चाहिँ मैले 3वटा जति भिलेजर्स चाहिँ मैले ट्र्याप गरेको थिएँ होइन। सो 3वटा भिलेजर्सलाई मैले ट्र्याप गरेपछि चाहिँ मैले तिनीहरूलाई ब्रिड गराएँ। सो ब्रिड गराइसकेपछि चाहिँ तिनीहरूको बच्चा जन्म्यो होइन। सो त्यो बच्चाहरू ठुलो भइसकेपछि चाहिँ मैले तिनीहरूलाई लाइब्रेरियन बनाएँ। अनि लाइब्रेरियन बनाइसकेपछि चाहिँ होइन, सो लाइब्रेरियन बनाइसकेपछि चाहिँ मैले मेन्डिङ बुक लिन ट्राई गरेँ होइन। सो मेन्डिङ बुक पाउनको लागि चाहिँ मैले धेरै नै मिहिनेत गर्नु पऱ्यो होइन। सो त्यो पाउनको लागि चाहिँ मैले लेक्ट्रन लगभग 10 देखि 15 चोटि चाहिँ फुटाउनु पर्यो। सो हजुरहरूलाई लेक्ट्रन के हो थाहा छैन भने चाहिँ होइन, लेक्ट्रन चाहिँ एउटा किताब राख्ने ठाउँ हो है।
मालूम है तेरे बाप को मत सिखा, चल।
सो हजुरहरूले देख्न सक्नुहुन्छ होइन, यो भिलेजर्सले चाहिँ होइन मेन्डिङ बुक चाहिँ ट्रेड गर्छ। सो अब चाहिँ माथि जाउँ है त। सो मैले नेक्स्ट चेन्ज गरेको भने चाहिँ होइन, मैले माइनिङ गरेको थिएँ होइन। सो हजुरहरूलाई देखाउँछु। अनि मैले माइनिङ गर्दा चाहिँ होइन मैले डायमन्डहरू भेटाएँ है। अनि मेन कुरा भनेको चाहिँ मैले स्लाइम पनि भेटाएँ होइन। सो हजुरहरूलाई स्लाइम के हो थाहा छैन भने चाहिँ होइन, स्लाइम चाहिँ एउटा ग्रिन खालको मब्स हो है। सो म हजुरहरूलाई देखाउँछु है त मैले डायमन्ड कुन ठाउँमा भेटाएँ भनेर। सो हजुरहरूले देख्न सक्नुहुन्छ होइन, एउटा डायमन्ड चाहिँ मैले यहाँ भेटाएँ। सो अर्को डायमन्ड चाहिँ मैले त्यो ठाउँमा भेटाएको छु है। सो हजुरहरूले देख्न सक्नुहुन्छ। सो ठ्याक्कै डायमन्डको लेफ्ट साइडमा चाहिँ मैले जम्बिज स्पनर पनि भेटाएँ क्या। सो जम्बिज स्पनरको चेस्टमा त त्यति धेरै लुट चाहिँ थिएन होइन राम्रो खालको। सो अलि राम्रो खालको लुट भनेको चाहिँ होइन गोल्डन एप्पल थियो, त्यति नै हो है। सो अब माथि जाउँ है त। सो अब मेन कुरामा फोकस गरौँ, त्यो भनेको चाहिँ होइन एनिमल फार्म बनाउनेमा है त। सो गाइज है, अब म चाहिँ माथि पुगिसकेँ। अब नेक्स्ट काम भनेको चाहिँ होइन वुड कलेक्ट गर्नु है। सो एनिमल फार्म बनाउनको लागि चाहिँ हामीलाई वुडहरू धेरै नै चाहिन्छ होइन। सो त्यसैले म वुड चाहिँ कलेक्ट गर्न लागेको होइन। सो वुडहरू किन चाहिन्छ भन्दाखेरि एनिमल फार्मको लागि चाहिँ हामीलाई प्ल्याङ्कहरू होइन, फेन्स बनाउनको लागि चाहिँ हामीलाई वुडहरू चाहिन्छ, त्यसैले म कलेक्ट गर्न लागेको है। सो गाइज है, मैले वुडहरू चाहिँ कलेक्ट गरिसकेँ। सो नेक्स्ट काम भनेको चाहिँ होइन चाहिने सामानहरू चाहिँ कलेक्ट गरौँ है त एनिमल फार्मको लागि, जस्तै कि लिभ्सहरू चाहियो होइन, अनि प्ल्याङ्क भयो, अनि भाइन्सहरू चाहियो, अनि फेन्स गेट होइन। सो म सबै सामानहरू चाहिँ कलेक्ट गर्छु है त। यो एनिमल फार्म बनाउनको लागि चाहिँ मलाई टन्नै सामानहरू चाहिन्छ होइन। सो मलाई दुईवटा चेस्टहरू चाहिन्छ। सो म दुईवटा चेस्ट चाहिँ बनाउँछु है। सो म चाहिँ होइन यो एनिमल फार्म चाहिँ अलिक ठुलो बनाउँछु भनेर सोचिरहेको छु क्या, त्यसैले सामानहरू पनि धेरै नै चाहिन्छ होइन। त्यसैले होइन मैले दुईवटा चेस्ट चाहिँ बनाएको छु होइन। सो यो सबै सामानहरू चाहिँ होइन यो चेस्टमा हालौँ है त। अनि फेरि अर्को सामान चाहिँ फेरि घरमा लिन जाने है त। सो मैले सबै सामानहरू चाहिँ राखिसकेँ होइन। सो फेरि घरमा जाउँ होइन, अनि फेरि चाहिने सामानहरू चाहिँ ल्याऊँ है त। सो मैले घरबाट चाहिँ होइन सबै सामानहरू चाहिँ लिइसकेँ होइन। सो फेरि त्यहीँतिर जाउँ है त। सो तपाईँले देख्न सक्नुहुन्छ होइन, यो एरिया चाहिँ पुरै फ्ल्याट छैन होइन। सो पहिला सुरु चाहिँ यो फार्म बनाउनको लागि चाहिँ हामीलाई एरिया फ्ल्याट चाहिन्छ होइन। सो पहिला सुरु चाहिँ यो एरियालाई फ्ल्याट बनाऊँ है त। So let's start.
सो तपाईले देख्न सक्नुहुन्छ हैन, मैले यो एरियालाई चाहिँ हैन पुरै फ्ल्याट बनाइसकेको छु है। सो अब नेक्स्ट काम भनेको चाहिँ हैन अब यो फार्म बनाउन चाहिँ स्टार्ट गरौँ है त। सो यो फार्म चाहिँ कसरी बनाउने छु भन्दाखेरि हैन, सो यो फार्म चाहिँ 10 इन्टु 15 एरियाको चाहिँ हैन चारवटा रुम म बनाउँछु हैन। सो एउटा रुममा चाहिँ काउ हुन्छ, अर्कोमा चाहिँ पिग हुन्छ, अर्कोमा चाहिँ सिप हुन्छ हैन, अनि लास्टमा चाहिँ चिकनको हुन्छ है। सो हजुरले स्क्रिनमा नै देख्न सक्नुहुन्छ है, यो चाहिँ यसको आउटलाइन हुनेछ है। सो हजुरले बिचको रुम पनि देख्न सक्नुहुन्छ हैन। सो त्यो बिचको रुममा चाहिँ म सबै एनिमलहरू पाल्छु, जस्तै कि काउ, सिप, पिग, चिकन हैन, सबै एउटै कोठामा राख्छु है त्यो बिचकोमा चाहिँ। सो बनाउन चाहिँ स्टार्ट गरौँ है त। सो यहाँ चाहिँ म 10वटा फेन्स हाल्छु हैन, हजुरले देख्न सक्नुहुन्छ। अनि उताको साइडमा चाहिँ म 15वटा फेन्सहरू हाल्छु है त। सो स्टार्ट गरौँ है त। सो तपाईँले यो कर्नर देख्न सक्नुहुन्छ हैन। सो कर्नरमा चाहिँ म ब्यारेलहरू राख्छु हैन। सो अब चाहिँ स्टार्ट गरौँ है त बनाउन। सो एउटा रुम चाहिँ बनाउन सकिसकेको छ है। सो हजुरहरूले देख्न सक्नुहुन्छ। सो अर्को रुम पनि सेम यसरी नै बनाउने हो है। सो अर्को रुम जानको लागि चाहिँ हामीलाई बाटो बनाउनु पर्छ हैन। सो पहिला सुरु चाहिँ बाटो बनाउँछु है। सो मैले बाटो बनाइसकेको छु है। सो अब नेक्स्ट रुम पनि सेम यसरी नै बनाउने हो है। So let's start. So मैले सेकेन्ड रुम पनि बनाउन सकिसकेको छ है। सो थर्ड रुम पनि यसरी नै बनाउनु पर्छ हैन। सो पहिला सुरु चाहिँ जाने बाटो बनाऊँ है त, अनि त्यसपछि चाहिँ थर्ड रुम पनि बनाउन सुरु गरौँ है त। सो गाइज है, बिचको रुम पनि बनाउन सकिसकेको छ। सो यो बिचको रुममा चाहिँ हामी मिक्स एनिमल राख्नेछौँ, जस्तै कि काउ, सिप, पिग, चिकन हैन, सबै मिक्स राख्नेछौँ। सो यो कोठामा चाहिँ स्पेसिफिक एनिमल चाहिँ नराख्ने हैन, सबै मिक्स खालको राख्ने। अनि सो अर्को काम भनेको चाहिँ हैन फोर्थ रुम बनाउन चाहिँ सुरु गरौँ है त। सो फोर्थ रुम बनाउन चाहिँ हैन अलिकति स्पेस पुग्दैन, सो हल्का स्पेस क्लियर गरौँ है त। सो यो म डरहरू चाहिँ सबै क्लियर गर्छु। सो यो क्लियर गरिसकेपछि चाहिँ हैन फोर्थ रुम बनाउन पनि स्टार्ट गरौँ है त। सो गाइज चाहिँ मैले स्पेस चाहिँ क्लियर गरिसकेँ। सो अब फोर्थ रुम पनि बनाउन स्टार्ट गरौँ है त। So let's start. So guys है, फोर्थ रुम पनि बनाउन सकिसकेको छ। सो म हजुरहरूलाई हैन माथिबाट देखाउँछु हैन यो लेआउट चाहिँ कस्तो देखिएको छ भनेर। सो पहिला सुरु माथि चढौँ है त। सो हजुरहरूले देख्न सक्नुहुन्छ यो फार्मको लेआउट चाहिँ यस्तो देखिएको छ है। सो हजुरहरूले क्रिपरहरू नि देख्न सक्नुहुन्छ। क्रिपर देख्नुको कारण भनेको चाहिँ हैन मैले टर्चहरू केही हालेको छैन। सो अँध्यारो भएकोले चाहिँ क्रिपरहरू चाहिँ स्पन भएको है। So never mind. So next काम भनेको चाहिँ रुफ बनाउने हो है। सो रुफ बनाउनको लागि चाहिँ हामीलाई दुईटा सामानहरू चाहिन्छ, त्यो भनेको फेन्स अनि अर्को चाहिँ प्ल्याङ्क है। सो बनाउन चाहिँ स्टार्ट गरौँ। सो यो रुफ चाहिँ 5 ब्लकको हाइट हुनेछ हैन। सो म चाहिँ 5वटा फेन्सहरू राख्छु है त। सो मैले 5वटा फेन्स चाहिँ राखिसकेको छु हैन। सो अब नेक्स्ट काम भनेको चाहिँ हैन यो रुफ कभर गर्नको लागि चाहिँ हामीलाई प्ल्याङ्क चाहिन्छ। सो रुफलाई चाहिँ अब प्ल्याङ्कले कभर गरौँ है त। सो आउटर लेयरमा चाहिँ म हैन ओक लिभ्सहरू युज गर्ने छु। सो यो लिभ्स युज गर्यो भने चाहिँ अलि डेकोरेट अलि राम्रो पनि देख्छ, किनकि यो लिभ्स चाहिँ एउटा डेकोरेसन मटेरियल हो क्या। अनि यो लिभ्स युज गर्यो भने चाहिँ यो फार्म अलिक स्टाइलिस देख्छ हैन। सो आउटर लेयरमा चाहिँ म लिभ्स युज गर्छु है त। So let's start. So हजुरहरूले देख्न सक्नुहुन्छ हैन एउटा रुमको चाहिँ रुफ बनाउन सकिसकेको छ है। सो अब नेक्स्ट रुमहरूको पनि हैन यसरी नै रुफ बनाउने है त। So let's start.
सो गाइज है, 50% चाहिँ हैन रुफ बनाउन सकिसकेको छ। सो म हैन रुफ बनाउँदै थिएँ हैन, अनि जम्बिजहरू क्रिपरहरू चाहिँ स्पन हुन थाल्यो क्या। सो यो क्रिपरहरू जम्बिजहरू स्पन हुन नदिनको लागि चाहिँ हैन म लाइटहरू चाहिँ बनाउँछु है। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ हैन, यो ठाउँ चाहिँ पुरै अँध्यारो छ क्या, अनि जम्बिजहरू स्पन भइरहन्छ हैन। यहाँ चाहिँ लाइटहरू धेरै छैन हैन, अनि लाइट नभएको कारणले चाहिँ जम्बिजहरू स्पन भइराख्यो क्या, अनि मलाई धेरै नै प्रब्लम आयो। सो पहिला सुरु चाहिँ लाइट राखौँ है त। सो म चाहिँ कस्तो खालको लाइट राख्ने भन्दाखेरि हैन, सो म चाहिँ हैन ल्यान्टर्न राख्छु भनेर बसिरहेको छु क्या। ल्यान्टर्नको लागि चाहिँ मलाई चेन चाहिन्छ हैन। सो पहिला सुरु चाहिँ म चेन बनाउँछु। सो मसँग चाहिँ हैन ल्यान्टर्नहरू टन्नै छ मेरो कोठामा। सो पहिला सुरु म मेरो कोठामा जान्छु अनि म ल्यान्टर्न लिएर आउँछु है त। सो मैले लिएर आइसकेँ हैन। सो तपाईँले देख्न सक्नुहुन्छ है कति धेरै मोन्स्टरहरू चाहिँ स्पन भइसकेको छ। सो अब चाँडोभन्दा चाँडो चाहिँ हैन लाइट राख्न चाहिँ स्टार्ट गरौँ है त। सो दुईवटा चेन चाहिँ यसरी राख्ने अनि यो चेनको मुनि चाहिँ एउटा ल्यान्टर्न झुन्डाउने है त। सो हजुरहरूले देख्न सक्नुहुन्छ हैन। सो यसरी नै हैन पुरै कोठामा चाहिँ लाइट राखौँ है त। सो म चाहिँ आनन्दले काम गरिरहेको थिएँ हैन, अनि मेरो ठ्याक्कै पछाडि चाहिँ क्रिपर पड्क्यो क्या। I have no idea है। अनि मेरो सबै यहाँ फेन्सहरू चाहिँ फुटाइसकेको छ यो क्रिपरले गरेर। सो फेरि दोहोरो काम चाहिँ मैले गर्नु परेन। सो नेभर माइन्ड, मैले फेरि गर्न स्टार्ट गरिसकेँ। सो मैले भएको जति ल्यान्टर्न चाहिँ राखिसकेँ हैन। सो आइरनको कमीले गरेर चाहिँ मैले ल्यान्टर्न चाहिँ बनाउन पाइनँ हैन। सो अबको लागि चाहिँ म टर्चबाट नै हैन काम चलाउँछु, अनि जब मसँग आइरन हुन्छ तब म फेरि टर्चलाई रिप्लेस गरेर म ल्यान्टर्न बनाउँछु है त। सो हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ हैन, मैले टर्च र ल्यान्टर्न दुवै राखिसकेँ। अनि सो यस्तो हेर्दाखेरि चाहिँ हैन मेरो एरियातिर चाहिँ तिहार आएको जस्तो छ है। सो पुरै झिलिमिली छ। सो नेक्स्ट काम भनेको चाहिँ हैन बाँकी भएको रुफ चाहिँ बनाउन स्टार्ट गरौँ है त। सो गाइज है, रुफ बनाउन चाहिँ सकिसकेको छ है। सो यो फार्मलाई चाहिँ हैन अलि राम्रो देखाउनको लागि चाहिँ मैले भाइन्स पनि युज गरेको छु है। सो अब नेक्स्ट काम चाहिँ हैन अलि इम्पोर्टेन्ट छ है, किनभने अब चाहिँ म सिप, पिग, चिकन अनि काउलाई चाहिँ मेरो फार्ममा ल्याउने छु। सो सिप र काउलाई चाहिँ हैन हामीले एट्र्याक्ट गर्नको लागि चाहिँ विट मात्र भए पुग्छ है। सो मसँग विट छैन, सो त्यो विट चाहिँ लगाउँ। सो पहिला सुरु चाहिँ म सिपलाई चाहिँ मेरो फार्ममा राख्छु है त। सो अब सिप खोज्न चाहिँ जाउँ है त। सो हजुरले चाहिँ देख्न सक्नुहुन्छ हैन, मैले चाहिँ एउटा सिप भेटाइसकेको छु है। सो म हजुरहरूलाई देखाउँछु है त यो सिपहरू चाहिँ कसरी एट्र्याक्ट हुन्छ भनेर। सो पहिला सुरु सिप एट्र्याक्ट गर्नको लागि चाहिँ हैन हामीले विट देखाउनु पर्छ। सो विट देखाउने बित्तिकै है सिपहरू चाहिँ मसँग आउन थालिसक्यो। सो ओके, अब म चाहिँ यो सिपलाई मेरो फार्ममा लग्छु है त। सो हजुरहरूले देख्न सक्नुहुन्छ हैन, दुइटै सिप चाहिँ मेरो फार्ममा आइसकेको छ। अब नेक्स्ट काम भनेको चाहिँ हैन चिकन खोज्न जाउँ है त। सो चिकनलाई एट्र्याक्ट गर्ने चाहिँ हैन सिड मात्र भए पुग्छ हैन। चिकनलाई चाहिँ जुन सिड देखाए पनि एट्र्याक्ट हुन्छ, जस्तै कि विटको सिड भयो हैन, अर्को चाहिँ बिटरुटको सिड भयो, अर्को पम्किन सिड हैन। जुन सिड देखाए नि हैन चिकन चाहिँ एट्र्याक्ट हुन्छ है त। सो अब चिकनलाई चाहिँ खोज्न जाउँ है त। सो गाइज है, मैले एउटा चिकन चाहिँ भेटाइसकेको छु है। सो एउटा मात्र चिकन रहेछ है। सो म वरिपरि हेर्छु है त अर्को चिकन छ कि छैन भनेर, किनभने हैन ब्रिड गराउनको लागि चाहिँ हामीलाई दुईवटा चिकन चाहिन्छ। सो त्यसैले खोजिरहेको छु है। सो स्याडली चाहिँ हैन एउटा मात्र चिकन रहेछ। सो के एउटा चिकन भयो नि म आफ्नो फार्ममा चाहिँ लान्छु हैन। सो यदि मैले अर्को चिकन भेटाएँ भने चाहिँ हैन म त्यसलाई पनि फार्ममा लग्छु है त। सो एउटा चिकनले भयो नि अब चाहिँ काम चलाउनु पर्यो है। सो मैले चिकन पनि मेरो फार्ममा चाहिँ राखिसकेँ है। सो यसरी नै गरेर हैन मैले काउ र पिग दुवैलाई चाहिँ मेरो आफ्नो फार्ममा राखिसकेँ। सो मैले भिडियोको बिगिनिङमा चाहिँ भनेको थिएँ कि हैन बी चाहिँ कसरी स्पन गर्न सकिन्छ भनेर। सो बी स्पन गराउनको लागि चाहिँ हामीलाई तिनवटा चिजहरू चाहिन्छ न। त्यो भनेको चाहिँ एउटा स्याप्लिङ, अर्को चाहिँ बोन मिल, एउटा चाहिँ फ्लावर चाहिन्छ हैन। सो स्याप्लिङ चाहिँ तपाईँले हैन दुईवटा युज गर्नु होला है। एउटा चाहिँ ओक स्याप्लिङ हैन, अर्को चाहिँ ब्रिज स्याप्लिङ है। अनि अर्को जस्तै जङ्गल स्याप्लिङहरूको चाहिँ मलाई थाहा भएन है त्यसमा स्पन हुन्छ कि हुँदैन भनेर। सो हजुरहरूलाई चाहिँ म ओक स्याप्लिङ वा ब्रिज स्याप्लिङ युज गर्ने चाहिँ रेकमेन्ड गर्छु है। सो ओक स्याप्लिङहरू भेटाउन सजिलो पनि छ त्यसैले। सो म हजुरहरूलाई चाहिँ देखाउँछु है त। सो पहिला सुरु चाहिँ एउटा स्याप्लिङ रोप्नु, अनि त्यसपछि चाहिँ एउटा ब्लकको ग्याप राखी एउटा फ्लावर रोप्नु हैन। अनि त्यो स्याप्लिङमा चाहिँ बोन मिल राख्नु होला।
सो मेरो चाहिँ फर्स्ट ट्राईमा चाहिँ हैन हनी बी चाहिँ निस्केको छ। सो यो प्रोसेस गर्दाखेरि चाहिँ हैन फिक्स छैन क्या, फर्स्ट ट्राईमा पनि स्पन हुनसक्छ अनि 100 ट्राईमा नै हुनसक्छ है। सो यसको केही ग्यारेन्टी छैन। सो मेरो चाहिँ फर्स्ट ट्राईमै भयो। अनि सो यदि हजुरहरूलाई चाहिँ हैन यो बीहरूलाई चाहिँ ब्रिड गराउनु छ भने चाहिँ हैन हजुरहरूले चाहिँ फ्लावर युज गर्न सक्नुहुन्छ, जुन फ्लावर युज गरे पनि हुन्छ है। सो म हजुरहरूलाई देखाउँछु हैन कसरी ब्रिड गराउने भन्दाखेरि। सो एउटा फ्लावर हातमा राख्ने हैन, अनि तिनीहरू आफै एट्र्याक्ट हुन्छ अनि हजुरले फिड गराउने। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तिनीहरूको चाहिँ ब्रिड भइसकेको छैन अनि तिनीहरूको बच्चा पनि निस्केको छ। यसरी हजुरहरूले चाहिँ हैन हनी बीको फ्यामिली चाहिँ ठुलो पार्न सक्नुहुन्छ। सो हनी बीले चाहिँ हामीलाई दुईवटा चिज दिन्छ है, त्यो चाहिँ हैन एउटा चाहिँ हनी कम दिन्छ हैन, अर्को चाहिँ हामीलाई हनी दिन्छ है। सो हनी कम लिन चाहिँ हामीले हैन सियर्स चाहिन्छ है। सो हजुरले देख्न सक्नुहुन्छ हामीले यसरी चाहिँ हनी कम लिन सक्छौँ। अनि अर्को भनेको चाहिँ हामीले हनी पनि लिन सक्छौँ। सो हनी लिनको लागि चाहिँ हामीलाई ग्लास बोतल चाहिन्छ हैन। सो यसरी हजुरले हनी पनि लिन सक्छ है। यसरी एउटा कुरा चाहिँ ख्याल राख्नु होला है। सो यदि हजुरहरूले चाहिँ हनी कम वा हनी लिँदै हुनुहुन्छ भने चाहिँ हैन तल चाहिँ क्याम्प फायर राख्नु होला है बी हाइभको तल। यदि हजुरहरूले चाहिँ राखेन भने चाहिँ हैन हनी बीले तपाईँलाई अट्याक गर्न सक्छ हैन, त्यसैले क्याम्प फायर चाहिँ राख्नुपर्छ है।
If you don't know, now you know.
So आजको लागि चाहिँ यति नै। सो I hope हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो होला हैन। सो यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्नु होला। सो यदि हजुरहरूलाई चाहिँ यस्तै खालको अरू भिडियो पनि चाहिन्छ भने चाहिँ हैन सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो आजको लागि यति नै, बाई बाई, जय Nepal, stay home, stay safe.